तपाईँहरू यहाँसम्म आइदिनु भयो, धन्यवाद। एएमएसबाट योभन्दा पहिला पनि धेरैवटा कार्यक्रमहरू गर्दै आएको पनि हो। विभिन्न देशहरूमा हामीले नेपालको कला संस्कृतिलाई चाहिँ चिनाउनुपर्छ भन्ने उद्देश्यको साथ नेपालको कल्चर, हाम्रो चाहिँ कल्चरहरूलाई विभिन्न विदेशी कल्चरहरूलाई चाहिँ नभित्र्याओस्, हाम्रो कल्चरलाई चाहिँ विदेशीले पनि चिनोस्। विभिन्न देशमा देशको कल्चरहरू चाहिँ हाम्रो देशमा भित्रेको छ भने नि हाम्रो देशको कल्चर पनि अन्य देशहरूले चाहिँ नेपालको कल्चर चाहिँ यो हो है, नेपालको कल्चर हेर्नको लागि भयो भने नि या चाहिँ नि नेपालको चाहिँ यस्तो सुन्दर कल्चरहरू पनि हेर्न ल हामी एकचोटि जानुपर्छ है भन्ने हिसाबले चाहिँ हामीले टुरिज्म बढाउनुको साथसाथै नेपालको कल्चरहरूलाई चाहिँ विभिन्न देशहरूमा र विश्वमा चिनाउनुपर्छ भन्ने उद्देश्यको साथ चाहिँ हामीले योभन्दा पहिला पनि र अहिले पनि कार्यक्रमहरू गर्दै आएको हो। र आगामी मे 9 को चाहिँ चाइनामा, नै मे 11 को चाहिँ चाइनामा हुँदैछ। यो कार्यक्रम चाहिँ चाइना र नेपाल बिचको कल्चर एक्सचेन्ज सँगसँगै हामीले त्यहाँ चाहिँ जस्तो कि सिटी सिटीको चाइना सिटी र नेपाल सिटी सिटीको मेयरहरूको पनि फ्रेन्डसिप र त्यहाँ चाइना र नेपाल बिच मिलेर के कामहरू चाहिँ गर्न सकिन्छ, कसरी चाइनाबाट चाहिँ नेपालमा टुरिज्महरू बढाउन सकिन्छ भन्ने उद्देश्यको साथ चाहिँ हामीले कार्यक्रम गर्न खोजेको चाइनामा। धन्यवाद।
आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। हाम्रो एएमएस म्युजिक एन्ड इन्टरटेनमेन्ट ग्रुपको तर्फबाट तपाईँहरूलाई धन्यवाद अनि स्वागत पनि भन्न चाहे। हामीले धेरै कुराहरू उहाँले राखिसक्नु भएको छ। हामीले चाहिँ नेपालको पर्यटन क्षेत्रलाई सस्टेनेबल टुरिज्म भनेर जुन दीर्घकालीन पर्यटन चाहिँ कसरी गर्ने भन्ने उद्देश्य पनि बोकेको छौँ। हामीले चाहिँ यो हाम्रो कम्पनीको नाम म्युजिक एन्ड इन्टरटेनमेन्ट मात्रै देखिन्छ। केही मिडियाकै साथीहरूले केही कुरामा त्यो कुरामा पनि उठाउनु भएको थियो केही प्रश्नहरू। हामीले चाहिँ यो भित्र हामीले देशको लागि चिनाउनको लागि विभिन्न देशहरूसँग समन्वयन गरेर हाम्रो देशको वेशभूषा, भाषा, खानेकुराहरू सबै कुराहरू चाहिँ हामीले चाहिँ देखाएर नेपालको सांस्कृतिक क्षेत्रलाई अरू देशसँग पनि चिनाउने, अरू देशसँग पनि साटासाट गर्ने कार्यक्रमहरू धेरै देशसँग पनि हामीले गर्दै आइरहेका छौँ। गत वर्ष हामीले जापानमा गरेको थियौँ भने त्योभन्दा अगाडि चाहिँ हामीले कल्चर एक्सचेन्ज प्रोग्राम नै चाहिँ हामीले दुबईमा पनि गरेका थियौँ। योपालि हामीले एभरेस्ट टुरिज्म अवार्ड भनेर केही महिना अगाडि हामीले चाहिँ एउटा राम्रो स्लोगन, जहाँसम्म लाग्छ विश्व अहिले यतिखेर हामी चाहिँ सगरमाथाको विषयलाई लिएर हामीले सगरमाथामै पनि यो प्रेस मिट गरेका थियौँ, पत्रकार सम्मेलन। विश्वको ध्यान आकर्षण गराउने हिसाबले हामीले हिउँहरू जुन तरिकाले चाहिँ अहिले नरहने अवस्था छ, हामीले काला पत्थरमा गएर चाहिँ प्रेस मिट गरेर यो कम्पनीले हिमालहरू बचाउने चाहिँ सबैले ध्यान आकर्षण गराउनुपर्छ भनेर विश्वलाई ध्यान आकर्षण गराउने हेतुले हामीले त्यो कार्यक्रम पनि गरेका थियौँ। एभरेस्ट टुरिज्म अवार्ड लगभग हामीले 17वटा देशको चाहिँ पाहुनाहरू, 17वटा देशको चाहिँ जति पनि यो पर्यटन क्षेत्रलाई योगदान पुर्याउनु भएका, नेपाललाई चिनाउनु भएका पर्यटन क्षेत्रमा अब हिमाल चढेर हुन्छ कि त्यो पर्यटन क्षेत्रलाई जसले योगदान पुर्याउनु भएको थियो उहाँहरूलाई हामीले सम्मान गरेका थियौँ। त्यही अनुरूप हामीले हरेक चोटि गर्दै आइरहेको यो चाहिँ हामीले व्यक्तिगत हाम्रो कम्पनीको लागि मात्रै नभइकन देशको लागि सांस्कृतिक क्षेत्र होस् अथवा पर्यटन क्षेत्रलाई चाहिँ हामीले अझै पनि उजागर हुनुपर्छ, अझै पनि दीर्घकालीन हुनुपर्छ भन्ने एउटा हेतुले हामीले यो आफ्नो देशको लागि, हाम्रो राष्ट्रको लागि चाहिँ हामीले यो कार्यक्रम गर्दै आइरहेको तपाईँहरू सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छौँ। र साथसाथै यो कार्यक्रम हामीले मे 9 हामी यहाँबाट नेपालबाट चाइना जान्छौँ, चिनमा जान्छौँ। चिनमा गइसकेपछि चिनको हामीसँग सहकार्य चाहिँ गुइलिन इङ्ग्लिस कर्नर युनिभर्सिटी छ र त्यसपछि Guilin Merchants International Travel Service Company Limited र गुइलिन टुरिज्म युनिभर्सिटी, उहाँहरूले चाहिँ उहाँहरू र हाम्रो नेपालबाट चाहिँ हामीले एभरेस्ट टुरिज्म यो जुन एभरेस्ट टुरिज्मलाई पनि हामी त्यही ठाउँमा हामीले फेरि भन्ने छौँ। यसरी नै चाहिँ नेपालको शान चाहिँ एभरेस्ट नै हो भन्ने कुराहरू चाहिँ विश्व सामु थाहा छँदैछ र हामीले चाहिँ एएमएस म्युजिक एन्ड इन्टरटेनमेन्टले चाहिँ सहकार्य गरेर नेपालको विषयमा नेपालको चाहिँ हरेक कुराहरू कल्चर यो सांस्कृतिक कुराहरू चाहिँ हामी साटासाट गरेर नेपाल र चीन बिचको सद्भावलाई चाहिँ सदैव कायम राख्ने विश्वास लिएर यो हामीले कार्यक्रम गर्ने जमर्को गरिरहेका छौँ। यसमा चाहिँ हामीले यो स्थानीय तहका मेयर साहबहरू पनि लगेर इन्ट्रोडक्सन गराउने चाहिँ नेपाल र त्यहाँको चाहिँ मेयर साहबहरूसँग चाहिँ अब हरेक कुराहरू भनौँ न हाम्रो स्थानीय तहहरूमा के के खालको गर्न सक्ने सहयोग चाइनाबाट चिनबाट जस्तो छ त्योहरू अथवा नेपालबाट कस्तो कुराहरू गर्न सकिन्छ त्यो कुराहरू लगायत हामीले यो हाम्रो टिममा चाहिँ कलाकार साथीहरू पनि जानुहुन्छ। यो हाम्रो सांस्कृतिक प्रदर्शन जुन नाचगानहरू हुन्छ, हाम्रो विभिन्न जात जातिहरूको नाचगानहरू त्यो खालको छ, वेशभूषाहरू त्यो प्रदर्शनको लागि जानेछौँ। त्यसपछि हामीसँग व्यापार बिजनेस यो व्यापार गर्ने साथीहरू व्यापारी साथीहरू पनि जानुहुन्छ। र अर्को कुरा चाहिँ हजुर व्यापार गर्ने साथीहरू व्यापारी साथीहरू पनि हामी एकाअर्काप्रति उताको व्यापारी साथीहरू यता नेपालको व्यापारी साथीहरू पनि भेटघाट कार्यक्रम हामीले राखेका छौँ।
टुरिज्मको।
लगभग हाम्रो 40 जनाको समूहमा चाहिँ हामी नेपालबाट चीन जाँदैछौँ यो मेको 9 तारिक। यो तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। विशेष त मैले धेरै कुराहरू गरिरहनुभन्दा पनि हामीले यो कार्यक्रम नेपालको लागि, नेपालको पर्यटन क्षेत्रको लागि चाहिँ हामीले यो हाम्रो देशको पर्यटन चाहिँ देशमा चाहिँ पर्यटन चाइनिज चिनको चाहिँ धेरै पर्यटकहरू हाम्रो नेपालमा आइराखेको अवस्था पनि छ। अझै धेरै आओस्, हामीभन्दा धेरै आर्थिक हिसाबले हरेक कुराले चाहिँ चीन चाहिँ धेरै ठुलो भएको हिसाबले त्यहाँबाट चाहिँ आएको पर्यटकले हाम्रो देशलाई केही कुरामा आर्थिक पक्षमा हाम्रो देश सबल हुनेछ भन्ने एउटा विश्वास लिएर हामीले यो कार्यक्रम गरेका छौँ।
Nepali. So I complete my 41 years, more than 500 movies I've done in my life. And second, thank you very much, Sir and Satyakala, म तपाईँहरूसँग जोडिनु पाएकोमा। स्टिल जुन चाहिँ मैले चाहन्थेँ, जस्तै मेरो कल्चरहरू बाहिर जाओस्, मैले हाम्रो यति रिच कन्ट्री छ, रिच कल्चर छ, हामी बाहिर देखाउनु पाउने भन्ने सधैँ मेरो एउटा मन हुन्थ्यो। कति मैले कोसिस गर्थेँ गभर्मेन्टमा पनि, तर मैले आजसम्म पाएको थिइनँ। उहाँहरूको थ्रुबाट म फेरि जाँदैछु। I'm very excited. मसँग यति राम्रो डान्सर्सहरू छ नेपाली केटाकेटी, अहिले त switch on off, they are all. त्यस कारण अस्ति हामीले इम्प्रुभ गरिसक्यौँ अलरेडी। त्यसले गर्दाखेरि जति पनि मेरो एफोर्ट हुन्छ यो प्रोग्राममा म लाउने छु र ब्युटिफुल कल्चर म अरू कन्ट्रीमा पनि देखाउन चाहन्छु। हाम्रो देश कुनै कमजोरी छैन कल्चरमा, it's a rich country and beautiful country also. त्यहाँदेखि त्यो चिज चाहिँ मैले एक्सप्रेस गर्न चाहन्छु र मैले चान्स पनि पाएको छु यसपालि र फुल एफोर्ट मसँग हुनेछ र हरेक कल्चरको डान्सहरू हामीले प्रमोट गर्नेछु स्टेजमा। राई, लिम्बू, गुरुङ, मगर, तामाङ जति पनि, इभन साउथको पनि हुन्छ, हाम्रो मधेसको पनि हुनेछ र लाग्छ हाम्रो प्रोग्राम सक्सेस हुन्छ र will go through in very good mood. Thank you very much, thank you very much, thank you very much.